ऋणको बोझको मानसिक तनावले परिवारमा थुप्रै स्वजन गुमाउनु परेको पीडितहरूको गुनासो छ। घरायसी कारणले आफ्नो घर जग्गा धितो राखी साहुसँग ब्याजमा पैसा लिन परेको र सावाभन्दा चौबर रकम बुझाइसक्दा पनि आफ्नो घर जग्गा फिर्ता नगरी थप मोटो रकम मागेर घर न घाटको बनाएको पीडितहरू बताउँछन्।
जग्गा लगभग मेरो 12-15 करोडको सम्पत्ति अहिले 83 लाखमा यसले अहिले क्याप्चर गरिराखेको छ। अनि मलाई मुद्दा पनि हालिरहेछ, मलाई हिरासतमा पनि राखिरहेछ होइन। पैसा मैले दिएको छु, त्यो पैसा तिरेको छु, अब ब्याज बापत जग्गा पनि मैले दिएँ, तर त्यो पनि मेरो सुनवाई भएन।
राजनीतिक नेतृत्वबाटै दोषी संरक्षित हुँदा सरकार आफ्नो मागप्रति संवेदनशील नभएको पीडितहरूको गुनासो छ।
सरकारके जेना कऽ हेतै तेना कऽ हमरा आरके कानुन बनबौ, हमरा सबके न्याय दिबौ।
सम्पत्ति शुद्धिकरण हुनु पर्यो साहु महाजनको। साहु महाजनले एउटा महाजनको 50वटा, 100वटा, 200वटा तमसुक नगरपालिकामा दर्ता गराएको छ, त्यो महाजनको सम्पत्ति छानबिन हुनु पर्यो।
पीडितहरूले मिटर ब्याजीलाई कारवाही गर्नुपर्ने, कृत्य लिखत खारेज गर्नुपर्ने, हडपेको जमिन फिर्ता गराउनुपर्ने लगायतका माग राखेका छन्। पहिला जिल्ला प्रशासन कार्यालयले हेर्दै आएको मिटर ब्याज अर्थात् अनुचित लेनदेन सम्बन्धी मुद्दा 2080 साल वैशाख 20 गतेपछि स्थानीय प्रहरीले हेर्दै आएको छ। मिटर ब्याज सम्बन्धी मुद्दा स्थानीय प्रहरीले हेर्न थालेपछि यता जिल्ला प्रहरी परिसर काठमाडौँमा मात्रै हालसम्म 1016वटा उजुरी परेको, त्यसमध्ये 30वटा मुद्दा चलेको छ भने 55वटा उजुरी मिलापत्र भएको र बाँकी 931 उजुरी प्रक्रियामा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले बताउनुभयो।
जिल्ला प्रहरी परिसर काठमाडौँको अभिलेखलाई हेर्ने हो भने यो 2080 साल वैशाख 20 गतेपछि जिल्ला प्रहरी परिसर काठमाडौँमा जम्मा 1016वटा उजुरीहरू दर्ता भएको देखिन्छ, जसमा 30वटा चाहिँ यो मुद्दाको रूपमा अगाडि बढेर गएको छ भने 55वटा उजुरीहरू उप चाहिँ मिलापत्र भएको अवस्था देखिन्छ। यसरी फर्च्योट भएको सङ्ख्या हेर्दाखेरि अलिकति सानो देखिन्छ, 85वटा मुद्दाहरूमा फर्च्योट भएको देखिन्छ र यसमा कतिपय केसहरूमा यो प्रहरीकोमा नआइकन पनि मिलापत्र भएर गएको अवस्था पनि देखिन्छ।
जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार मिलापत्र भएको मध्ये 5,20,55,000 रुपियाँ फिर्ता भएको, 7 करोड 52 लाख बराबरको 47 थान चेक फिर्ता भएको छ भने बुढानीलकण्ठको 88 लाख बराबरको 5 आना जग्गा र झापाको 7 धुर जग्गा फिर्ता भएको छ। सरकारले तोकेको भन्दा बढी ब्याज लिनु अपराध भएको हुँदा यस्तो अनुचित लाभ लिने जस्तो वित्तीय अपराध कम गर्न स्वयं ऋण लिने व्यक्ति सजग हुनुपर्ने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख अधिकारीले बताउनुभयो।
मान्छेले तत्कालको आफ्नो आवश्यकतालाई मध्यनजर राखेर त्यो आवश्यकता परिपूर्ति गर्नलाई अथवा त्यसबाट आफूलाई कसरी उपयोगी हुन्छ भन्ने कुरालाई मध्यनजर राखेर बढी पैसामा पनि सकारेर लिएको अवस्था देखिन्छ। यसमा त अब आफूले पहिला यस्तोमा फसिन्छ, यो गैर कानुनी काम हो। किन भन्दाखेरि बढी ब्याज दिन्छु भन्नु पनि आफैमा पनि कानुन विपरीतकै काम हो। सम्बन्धित जो निकायहरूमा रजिस्ट्रेसन गर्ने कुराहरू छ, लेनदेनका कुराहरू स्थानीय तहमा रजिस्ट्रेसन गर्ने कुराहरू छ, त्यो गर्दाखेरि पनि त्यहाँनिर अनुचित रूपमा गरिएका कमिटमेन्टहरूलाई चाहिँ सुधार्न सक्ने अवस्था चाहिँ हुन्छ।
गण्डकी बाहेक 6वटै प्रदेशमा मिटर ब्याजीको जालो फिजिएको पाइएको छ। डरका कारण हजारौं परिवारले उजुरी गर्न नसकेको पीडितहरूको भनाइ छ। सलहका रूपमा बढेको वित्तीय अराजकता कम गर्न सरकारले तत्काल सक्रिय बढाउन आवश्यक देखिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ।